पञ्चासेको ताल, जहाँ सतबिउ छर्नको लागि मङ्सिरको 11 गते चतुर्दशीका दिन नेपालका विभिन्न भागहरूबाट यहाँ आउने गर्दछन्। केही दिन अघि मात्र यहाँ ठुलो मेला लागेको थियो। अहिले भने यहाँहरूले सुनसान ताल मात्र देख्न सक्नुहुन्छ। यस तालमा रुखबाट खसेका पातहरू चराचुरुङ्गीले टिपेर ताललाई सधैँ स्वच्छ यानि कि पातरहित बनाउने काम गर्दछ। यहाँहरूले चराचुरुङ्गीको आवाज सुन्न सक्नुहुन्छ। ती चराचुरुङ्गीले यस ताललाई संरक्षण गर्नमा अहम भूमिका खेलेको देखिन्छ। यस तालमा कतैबाट पनि पानी आएको देखिन्न, तर कति मान्छेले यसलाई एउटा पहिला धेरै वर्ष अगाडि भोल्केनोको क्रेटर हो भनेर पनि भन्दछन् भौगर्भिक शास्त्रीहरूले, र त्यसमा केही सत्यता हुन पनि सक्दछ। र अहिलेलाई यहाँहरू देख्दै हुनुहुन्छ पञ्चासेको ताल र त्यसको ठिक छेउमा एक मन्दिर, र यो पञ्चासेको अति नै ऐतिहासिक ताल पञ्चासे ताल। माछापुच्छ्रे र अन्नपूर्णको श्रृङ्खला सँगै यहाँहरूले तलपट्टि पञ्चासे ताल देख्न सक्नुहुन्छ। ठिकै माथिपट्टि सानो एउटा डाँडा देख्न सक्नुहुन्छ भने त्यसैको ठिक मेरो दाहिनेपट्टि तपाईहरूलाई म पञ्चासेको डाँडा पनि देखाउन जाँदैछु। र भर्खरका युवाहरूलाई त 1 घन्टादेखि 1.25 घन्टा लाग्न सक्छ भने प्रौढहरूलाई समय निकै लाग्ने देखिन्छ। माछापुच्छ्रे ठिक तलपट्टि पञ्चासे, जहाँ वर्षमा एकचोटि सतबिउ छर्नको लागि पञ्चासे क्षेत्रबाट बाल चतुर्दशीका दिनमा मान्छेहरू आएर रमाइलो गरेर पूजा पाठ गरी आफ्ना पितृहरूलाई सम्झने कामदेखि लिएर इष्टमित्रहरूसँग मैत्री सम्बन्ध बढाउने, रमाइलो गर्ने कार्यहरू यहाँ सम्पन्न हुन्छ।
कति राम्रो बनाएको छ, सरसफाइ पनि गरेछ। बुद्ध।
यही हो पञ्चासेको सबभन्दा अग्लो भागमा रहेको बुद्ध भगवानको मूर्ति। र तल फेरि अब यो तामागी झर्ने बाटो, तामागी जाने बाटो।
पण्डितहरू पढ्ने जग्गा।
ए, यो हो?
महायज्ञ लगाउँदा सबै आएर पण्डित बसेर, यो गुफा, उयो।
बस्ने
ठेटाहरू यहाँ बस्छन्, बुढाहरू गइन्छ घरमा।
होइन, उयो बुढाहरू हिँड्नु सक्छ।
हजुर, बुढाहरू अलि हिँडेपछि तगडा हुन्छ नि, यहाँ बसेपछि खोइ चाहिँ कैँडा लाग्छ, ऊ हुन्छ।
बानी भइसकेपछि के हिँड्ने।
हजुर,
आठ तारिकको त दाउरा घाँस गर्ने यही पनि यही हो।
यही हो नि पहिलेदेखि पनि।
ए
यहीँ बरु हो हामी अझै योभन्दा तल तल गएर बरु अहिले त वन संरक्षण गर्ने भनेर चाहिँ अब।
पन्चासे टावर, यहाँबाट वरिपरिको गाउँहरू, हिमालहरू स्पष्ट रूपमा देख्न सकिन्छ। आउनुहोस्, म यहाँहरूलाई माथि लान्छु।
ल
भन्ज्याङ हो के अरे ऊ भन्ज्याङ।
भन्ज्याङ गाउँ पनि
ऊ त्यो भन्ज्याङ बजार,
भन्ज्याङ।
ल हेर्नुहोस्,
भन्ज्याङ बजार ऊ हार्पन ऊ तल कुहिरे डाँडा तामाङज्यूको, ऊ तामाङज्यूको हाता गाउँ देख्यो, देउराली
कुन हो?
खै तामाङी आधा गाउँ,
डाँडा देख्यो, कुतुबी डाँडा, दमदमे ताल,
उनीहरू त हिँडी हिँडी सबै थाहा छ, हामी त सबै एउटै देखेको छ, कुन गाउँ हो कुन गाउँ हो।
ऊ ताल गयो नि त ऊ यता
ए बाबा, माछा पुछ्रे कुन गाउँ देखेको?
चन्दन पहिरो घान्द्रुक, घान्द्रुक गाउँ देख्छ यहाँबाट त, ऊ घान्द्रुक गाउँ
घान्द्रुक कता पर्यो?
ऊ त्यो ठुलो पहिरो देख्दैन, त्यसको त भेग।
अँ, ए उतापट्टिको हो।
मोर्या त्यो पर्यो, फुलीबाङ त्यो पर्यो, त्यो घान्द्रुक पर्यो, त्यसको यता लान्द्रुक पर्यो, त्यो सल्यान पर्यो, उहाँ झारकोट पर्यो, 2 नम्बर वडा तोर्मु पर्यो, दुर्लुङ भयो, के भन्छ ल्यासपार भयो, बाजुङ भयो, उल्लेरी पनि देख्दैछ यहाँबाट। भुखा र भुखा नदेख्ने चाहिँ भुखा अलि उल्टो पर्ने। यो तलको गाउँ पऱ्यो, यो सामनेको तालिब्राङ भयो, त्यहाँबाट कापल भयो, त्यहाँबाट
झारकोट, बाँसखर्क।
बाँसखर्क सल्यान, त्यहाँबाट सल्यान भराथोक, त्यहाँबाट उता पऱ्यो तिलार, तिलार पऱ्यो ऊ दुर्लुङ बाजुङ, तेरमा झिलिब्राङ, धेरै छ त्यो गाउँ। आयो नाम ठाउँ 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 ठाउँ। ऊ त्यो सेतो चाहिँ थालिएको मन्दिर हो,
अँ,
त्यहाँबाट पर्यो ऊ तल पर्यो थुमको च्यापाकोट, मकनपुर, कास्कीको फेरो, सेराचोर, त्यहाँबाट त सेराचोर, त्यहाँबाट कास्कीकोट, सरङकोट।
तामागी गाउँ दाहिनेपट्टि देख्नुहुन्छ कुहिरे डाँडा।
खै सरङकोट देख्दैन, धमिलो भयो, धमिलो भयो,
चुरा नलाएर धमिलो।
हावा पानी तामागीबाट।
तन लाग्यो।
अब फेरि यहाँहरूलाई अन्नपूर्ण
पोखरातिर त चुरा नलाएर केही पनि।
पोखरा त चुहार लाएर केही पनि देखेन।
माछापुच्छ्रे।
कुर्सी पनि लिएर राखेको छ है, ठिकै छ नि है।
पञ्चासेमा भएको यो सिद्ध बाबाको मन्दिर
ज्ञानले वृद्धि गर्दै भनेर हामी यहाँ पञ्चाशीको सिद्ध बराह देवता परमेश्वर क्षमा गरोस्, मनोकामना पूर्ण गरोस्, सम्पूर्णलाई शान्ति सुख शान्ति गरेर कल्याण होस्, सुरक्षा होस्, शिक्षामा विकास होस्, धर्म विकास होस्, धर्म विकास होस्, सम्पूर्ण देव देवतालाई ल पञ्चासी देव देवता परमेश्वर रक्षा गरोस्, क्षमा गरोस्, मनोकामना पूर्ण गरोस्, देवी होस्, परमेश्वर। हाम्रो पूर्ण सम्पूर्ण परिवार धनीलाई मङ्गल परमेश्वर आरोग्य बनाइदिनु, मनोकामना पूर्ण गरिदिनु।
तामागी अहिले देख्दै हुनुहुन्छ। तामागी गाउँ परपट्टि कुहिरे डाँडा, बायाँतिर
आज कति गते हो?
अन्नपूर्ण
29 30 गते हो,
अनि
कति गते हो आज मङ्सिरको?
29 होला।
माछापुच्छ्रे।